Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram।
Pashupatinath Buddha मन्दिरको तर्फबाट सम्पूर्ण भक्तजनहरूलाई मन्दिरमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी तपाईँ सबैजनाको अहोभाग्य, आज हाम्रो मन्दिरमा इस्कन बोस्टन, इस्कन काठमाडौँबाट गुरु रूपेश्वर गौरदास, गुरुमाता सुचारू गोपी देवीदास अनि विनोद लामा, उहाँ पनि गुरु हुनुहुन्छ क्यामेरामा, र डाक्टर राहुल सरावगीजी हुनुहुन्छ र डाक्टर सञ्जीव गुप्ता, उहाँको आध्यात्मिक नाम चाहिँ सेनापति दास। उहाँहरू आज हाम्रो मन्दिरमा उहाँहरू इस्कोनको गुरुहरू हुनुहुन्छ र उहाँहरू सबैजनालाई हामी सबैजना मिलेर सामूहिक रूपमा हरे कृष्ण भनेर welcome गरौँ।
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
सँगै बस्दाखेरि लाज हुन्छ, अझै प्यारेन्ट्ससँगै बसिरहेछस् भन्दाखेरि होइन, यहाँको समाजले नदिने। So these are like kind of generation gap हुन्छ। त्यसमा पनि कल्चरको पनि अझ चटारो खानुपर्ने हुन्छ, होइन? This culture भन्ने चिज एकदम एकदमै very very important, very very important to understand what culture is, होइन? सो कल्चर भनेको एउटा मैले स्टडी गरिरहेको थिएँ कल्चरको, र कल्चरमा एउटा स्टेटमेन्ट मलाई एकदम चित्त बुझेको थियो कि whatever you do, whatever you don't do, both creates culture. Culture भन्ने चिज एकदम इम्पोर्टेन्ट छ। यो पहिला पहिला मलाई पनि त्यति वास्ता लाग्दैन थियो, तर पछि थाहा पाएँ कि यो कल्चर भन्ने चिज एकदम, होइन, हाम्रो संस्कार संस्कृति भन्छ नि, एकदम इम्पोर्टेन्ट छ। र त्यसमा पनि शास्त्रले के भन्छ भन्दाखेरि 6 वर्षदेखि, सुन्नुहोस् है, 6 वर्षदेखि 13 वर्षसम्म तपाईँ जे पनि सिक्नुहुन्छ, जे पनि देख्नुहुन्छ, जे चिज पनि तपाईँलाई घत लाग्छ नि, त्यो चिजले तपाईँको रिमेनिङ लाइफ डिफाइन गर्छ। त्यसैको आधारमा तपाईँ चाहिँ बाँचिराख्नुपर्छ है। Now, if I give you my example, मेरै एउटा इक्जाम्पल दिने हो भने म अराउन्ड 7-8 वर्षको उमेरमा मेरो ममले मलाई एउटा ठाउँ लिएर जानुभयो कि ममसँग गएको थिएँ। त्यो चाहिँ कहाँ भन्दाखेरि बाँसबारीमा। अहिले त्यो ठाउँमा के छ, अस्ट्रेलियन एम्बेसी छ। अनि म पनि गएँ, अचम्म होइन, भित्र गएँ, पुरा ठुल्ठुलो घरहरू छ, स्विमिङ पुल, टेनिस कोर्ट, गाडीहरू टन्न राखिरहेको। मैले मम्मीलाई, मम्मी यो कसको घर भनेर सोधेँ मैले। ए तिम्रो मामा बाजेको घर हो। मेरो मामा बाजे यत्रो धनी, होइन? So first time I went there and then I remember, होइन, गजानन्द वैद्य भनेर तपाईँहरूले सुन्नुभएको होला, होइन? सो अनि त्यहाँबाट अचम्म लाग्यो मलाई, होइन, एउटै कम्पाउन्ड 33 रोपनीको जग्गा छ, 5वटा घर छ त्यहाँभित्र, होइन, पुरै धनी। मलाई अचम्म लाग्यो। अनि त्यो बेलामा मलाई त्यो हिन्दी फिल्महरू हेरेर आएको, होइन, बानी हुन्छ नि, अनि त्यहाँ सेठ धरमदास भन्ने एउटा शब्द आयो कि मेरो मामा बाजे त सेठ धरमदास रहेछ भनेर, है। अन्त त्यसपछि एकैछिनपछि मामा आउनुभयो, के छ भनेर पुरा एकदम विथ मनी एन्ड पावर, होइन, he just was swollen up के, साँच्चै नै खतरा पर्सनालिटी है गर्दाखेरि त म ऊ मेरो मामा बाजे गुड गाई है। अनि त्यहाँबाट इन्ट्रेस्टिङ कुरा के भयो भन्दाखेरि, ए फलफुल लिएर आइज, टक्क फलफुल लिएर आएर अगाडि राख्यो। अब बच्चामा हो, होइन, अगाडि खानेकुरा अगाडि बस्छ, you eat. So I took, होइन, यो फ्रुट्स एउटा लिएर टोकेँ, Now something mismatch भयो कि साइज झन्डै झन्डै स्याउको जत्रो, टेस्ट आउँछ अङ्गुर। अनि मैले मम्मीलाई भने, मम मम यो के हो भन्दा, ए चुप लाएर चुप लाएर। त्यहाँ सोध्यो भने इज्जत बेइज्जतको कुरा हुँदो रहेछ, मलाई के थाहा बच्चा बेलामा होइन, चुप लाएर बस खुरुक्क खाऊ भन्यो। ओके, खानु पाएको हुँदा म पनि खाएँ, तर अगेन क्वेसन आइरहेछ, के हो यो होइन, साइज स्याउको जत्रो छ, टेस्ट अङ्गुरको जस्तो छ, के हो यो, अङ्गुर हो होइन? यो त्यहाँ बसुन्जेल मेरो क्यालकुलेसनै थिएन, what is it, मैले भर्खर खाएको के हो होइन। सो अनि एकछिनपछि अब त्यहाँ के के कुरा सक्यो, अनि बाहिर निस्किन साथ मैले ममलाई सोधेँ, मम्मी मम्मी अघि खाएको के हो भनेर, अङ्गुर नि लाटा भनेर भन्यो। अब मैले देखेको अङ्गुर यत्रो कि, मैले घरमा खाने अङ्गुर कत्रो थियो, यत्रो थियो। अब यहाँ छ साइज यत्रो ठुलो। अनि मैले ममलाई के भने, मम अङ्गुर पनि त्यत्रो ठुलो हुन्छ त भनेर भने। त्यसपछि मेरो ममले एउटा डायलग भन्नुभयो, जुन यहाँबाट छिरेर गएर यहाँ प्रिन्ट भयो। के भन्नुभयो थाहा छ? त्यत्रो ठुलो अङ्गुर खाने भए धनी हुनुपर्छ, तेरो मामा बाजे जस्तै धनी हुनुपर्छ। She told me this dialogue. त्यो डायलग गएर प्रिन्ट भयो। त्यसलाई के भन्छ? संस्कार भन्छ। मैले कहाँ देखाएँ प्रिन्ट भयो भनेर? छातीमा देखाएँ, यहाँ होइन। होइन, यो ठाउँलाई के भन्छ? ब्रेन भन्छ, दिमाग भन्छ। यो ठाउँलाई के भन्छ? मुटु भन्छ। यहाँ के छ? What is there? होइन, हाम्रो शास्त्रले के भन्छ? मन, बुद्धि, आत्मा यो ठाउँमा छ भन्छ। यो ठाउँमा के छ? दिमाग छ। यहाँ पनि मेमोरी छ, तर सर्ट मेमोरी छ। यहाँ के छ? लङ टर्म मेमोरी छ। सो शास्त्रले यो सबै चिज भन्दाखेरि हामी हाँस्छौँ कि हामीले सोच्दाखेरि यहाँबाट सोच्ने नचाहिने कुरो यहाँबाट पो सोध्छ त। अहिलेको मोडर्न साइकोलोजीले के भन्छ? It's brain, it's neural network, यता कुराहरू भनिरहेको छ होइन। तर अगेन भर्खर मोडर्न साइकोलोजीले के पत्ता लगायो भन्दाखेरि हार्टमा पनि सेन्सरी सेल हुँदो रहेछ। About 40,000 sensory cell, ब्रेनको सेलहरू, मेमोरी सेलहरू हार्टमा पनि हुँदो रहेछ। It's coming up, science is coming up होइन। र यो स्पिरिचुअलिटीमा मैले के थाहा पाएँ भन्दाखेरि it's many steps ahead के। साइन्सले पत्ता लगाउने चिजहरू पहिल्यै भनिसकेको छ, पहिल्यै प्रिडिक्टेड सो मेनी थिङ्स होइन। इन्डक्टिभ मेथड र डिडक्टिभ मेथड भन्ने हुन्छ कि साइन्सले इन्डक्टिभ मेथड सानो स्टडी गरेर माथि गइरहेछ र स्पिरिचुअलिटी is deductive, whole कन्सेप्टबाट सानो सानो चिज त्यति मात्रै फरक हो है। सो भनेको मतलब के भन्दाखेरि मेरो त्यो उमेरमा जुन घत लाग्यो नि यहाँ, म पैसा कमाउँछु, यो गर्छु गर्छु भनेर, then I started like studying मेरो मामा बाजेले कसरी पैसा कमायो, यो बुढाले कसरी पैसा कमायो, I need to know होइन। He became my idol. ओ ए पुरै स्टडी, बिजनेस भनेको के हो, ए उसको टोयोटा कम्पनी रहेछ, ए उसको यो रहेछ, उसको चिया बगान रहेछ, यस्तो रहेछ है। सो म पनि त्यस्तै गर्छु न। You C, एउटा सानो ममसँग गएको एउटा इन्सिडेन्टले जुन छाप पऱ्यो नि, त्यो छापको अनुसार होइन I started living. Now पछि गएर त्यही बुढा मान्छेहरू बुढो हुन थाल्यो, रोगी हुन थाल्यो, उनीहरूसँग अथाह भएको पैसाले काम गरेन। मेरै हजुरबुवा पनि होइन पुरा खतरा लाग्थ्यो मलाई, तर पछि गएर बुढो हुँदै गइसकेपछि युजलेस होइन, घरमा एक्लै, कामै छैन, सबजना आफ्नो बिजनेस गरिरहेछ, पढाइ गरिरहेछ, यो गरिरहेछ, बुढो बिचरा एक्लै है। Now जो मेरो आइडलहरूले जब दुःख पाउन थाल्यो नि, उनीहरूसँग भएको पैसाहरू काम लागेन नि, then again started thinking, पैसा त होइन रहेछ, money is not everything, so what is next, के रहेछ त रियालिटी? न बुझ्नुभयो नि? सो this is called संस्कार। संस्कार भनेको हाम्रो जुन मेन्टालिटी छ, त्यो मेन्टालिटी कुन एक्सपिरियन्सको थ्रुबाट जान्छ र के के चिज यहाँ प्रिन्ट हुन्छ, त्यसलाई संस्कार भन्छ। र अस्ति पनि मैले बताइरहेको थिएँ, दुईवटा चिज हुन्छ, एउटा प्रकृति, अर्को चरित्र है। यसको स्टडी धेरै छैन, धेरै मान्छेलाई थाहा पनि छैन। अहिलेको मोडर्न जमानामा पढाइ भनेको के हो? के हो पढाइ भनेको? के हो? म्याथ, साइन्स, इङ्ग्लिस, नेपाली, होइन? त्यही आठवटा सब्जेक्ट होइन त? हो कि होइन? तपाईँको छोरा पढेछ भने धेरै पढेको छ, मास्टर्स गरेको छ। के पढ्यो? इन्जिनियरिङ, डक्टर, सिए, होइन? We think that education is that. No, education goes beyond. Education goes beyond, होइन? जुन दिन मसँग इन्जिनियरिङ डिग्री हातमा थियो नि, मसँग ज्ञान थिएन। मैले लाइफ पार्टनर कसरी चुज गर्ने, राइट लाइफ पार्टनर थाहा छैन। अहिले पनि कसैलाई पनि थाहा छैन। फेसबुकमा गएछ, यसो हेरेछ, च्वाक लाग्यो, ह्यान्डसम लाग्यो, ल। You understand? Life partner कसरी चुज गर्ने, मेरो लाइफमा करियर कसरी चुज गर्ने, बिजनेस केमा गर्ने, we have no clue, no clue. यसो बसेको छ, साइडमा बस्ने मान्छेले के गर्यो, ए यसले यो गर्यो, त्यही भएर म पनि त्यही गर्छु। फलानुले चाउचाउ बेचेर अरबपति भयो, हे चाउचाउमा त प्रफिट रहेछ, अरू गरे पनि टन्नै आयो, अरू टन्नै आएको चाउचाउहरू खोइ, होइन? We don't understand the science behind it. के हो, what is it, what exactly it is, है? सो मलाई गर्ने के फिल भयो भन्दाखेरि, हो, लाइफमा भनेको स्पिरिचुअल एजुकेसन जरुरी छ। वाइ? होइन, एउटा प्रकृति, अर्को के अरे चरित्र। न प्रकृति भनेको जन्मिँदै लिएर आएको चिज। Everyone is born with unique प्रारब्ध। सबै लाइफको प्रारब्ध हुन्छ। प्रारब्ध भनेको पहिला लाइफमा गरेको एक्टिभिटीको रिजल्ट अहिले भोग्ने। यदि पहिला पुण्य गरेको रहेछ भने अहिले सुख हुन्छ, पहिला पाप गरेको रहेछ भने अहिले दुःख हुन्छ। That is one thing. त्यसले हाम्रो नेचर बनाएको हुन्छ। र दोस्रो, मेरो यो लाइफमा जे जे एक्सपिरियन्सहरू हुन्छ नि, त्यो अनुसार मेरो कन्सेप्टहरू बन्दै जाने, कि माइन्डसेट बन्दै जाने, त्यसलाई चरित्र भन्छ। Basically it's a formation of habit, no? अनि चरित्र निर्माण, होइन, तपाईँको बच्चालाई राम्रो चरित्र सिकाउनुहोस् है, राम्रो संस्कार दिनुहोस् भनेको, होइन, त्यो कमसेकम, होइन, अब जन्मेर जन्मिँदा लिएर आएको चिज त हामीले चेन्ज गर्न सक्दैन, सक्छ? प्रकृति त हामीले चेन्ज गर्न सक्दैन, तर what we can change is the चरित्र। र यदि त्यो चरित्र निर्माण प्रपरली गरेको छ भने, यदि प्रकृतिमा गल्ती छ भने त्यो प्रकृतिलाई पनि डोमिनेट गर्न मिल्छ कि। यदि तपाईँको प्रकृतिमा यदि विकनेसहरू देखिन्छ भने त्यो चरित्रले त्यसलाई डोमिनेट गरेर छोपेर करेक्ट गर्न सक्छ। It's a big science. र इस्कन, होइन, तपाईँ जुन सिटीमा हुनुहुन्छ नि, इस्कनको एकदम महत्त्व छ यो सिटीमा। अघि भर्खर पनि हामी इस्कन आउन साथ we went to के, what was that, Commonwealth Pier, no? Commonwealth पियरमा त्यहाँ गएर हामी समुद्रको छेउमा गयो। किन भन्दाखेरि that is the first place Srila Prabhupada, जसले इस्कन खडा गर्नुभयो, जुन संस्थामा म आबद्ध छु, त्यो बस्टनबाट सुरु भयो। उहाँ फर्स्ट अमेरिकामा आउँदाखेरि बस्टनमा देख्नुभयो। So we went there, wow, Prabhupada यो ठाउँमा आउनुभएको थियो है भनेर। बस्टनबाट he went to New York, होइन, न्युयोर्कमा उहाँले सेन्टर इस्टाब्लिस गर्नुभयो। So all these places, it's very important, no, very important. अनि त्यहाँबाट उहाँले अमेरिकामा सेन्टरहरू खोल्नुभयो र फर्स्ट टाइम डल्लासमा, होइन, डल्लासमा गएर उहाँले गुरुकुल। न त्यो गुरुकुलमा मोडर्न एजुकेसन पढाउँदैन। There is no math, science, English. गुरुकुलमा 9 इयर्ससम्म they were developing character. No, त्यो क्यारेक्टर किन डेभलप गरेको भन्दाखेरि along with the character comes analytical power. So analytical power भनेको कुनै पनि सिचुएसनमा डिसिजन, प्रपर डिसिजन मेकिङ गर्ने जुन शक्ति हुन्छ, जुन एबिलिटी हुन्छ, त्यसलाई एनालाइटिकल पावर हुन्छ। Now बच्चाहरूको एनालाइटिकल पावर तपाईँले डेभलप गरेन भने ऊ लाइफमा ह्यान्डिक्याप्ट हुन्छ। हेर्दाखेरि सभ्य मान्छे जस्तो देखिन्छ, तर mentally that person becomes handicap. किनभने every moment we are making decision. हरेक क्षणमा हामी केही न केही डिसिजन मेक गरेर आउँछौँ। र एनालाइटिकल पावर डेभलप गरेन भने, होइन, हाम्रो डिसिजन मेकिङ प्रपर हुँदैन। That's why we are choosing the wrong way, होइन? So instead of telling the child don't smoke, smoking is bad भन्नु सट्टामा यस्तो एनालाइटिकल पावर दिनुहोस् कि ऊ आफैले भनोस् कि सिगरेट is bad, गाँजा त झनै ब्याड, ऊ आफैले बोलोस् कि। त्यो कहाँबाट आउँछ? चरित्र निर्माण। सो 9 इयर्ससम्म they were teaching character, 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 character. सबैले के सोचेको थियो, बाब्रे, अब यिनीहरूको जिन्दगी बर्बाद, पढाइ खोइ त, पढाइ भएन भने कसरी बाँच्छ समाजमा, कसरी उसको होइन प्रतिस्पर्धा गर्छ उसले समाजमा। This was questionable, everyone question. र आफ्टर 9 इयर्स, 10th इयरमा गएर एकाडेमिक्सहरू इन्ट्रोड्युस गर्यो, म्याथ, साइन्स, इङ्ग्लिस, एबिसिडी, क ख ग घ, होइन, all this thing was like introduced. You know what happened? Within 2 years त्यो बच्चाहरूले 10 वर्षको सबै पढाइ गरिदियो। How? Self learning. त्यो पनि कसैले सिकाउनै नपर्ने, उनीहरू आफैले सिक्ने, इन्क्विजिटिभ, त्यो पनि इन्ट्रेस्ट विथ प्यासन, not जबरजस्ती समातेर ल्याएर बाबु ध्यान दे, पढ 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 भन्ने होइन, त्यसरी होइन, like that. Why? Because they were teaching these two things. One is character, second is analytical. न बुझ्नुभयो नि, राइट? त्यो अब त्यो system same, very similar to what Gurukul is, अहिले एउटा कन्ट्रीले गरिरहेछ कि। कुन कन्ट्री हो? एजुकेसनमा धेरै अगाडि गएको छ। It's a European country. कुन हो? फिनल्यान्ड। तपाईँले अहिले फिनल्यान्डको गुगल गर्नुभयो भने फिनल्यान्डको एजुकेसन सिस्टममा they have practical knowledge कि, not theoretical. हामी पनि यत्रो भारी ब्याग बोकेर टाउको क्लासमा गएर दिनभरि एउटै क्लासमा बस्ने, not that system. No, it's a Gurukul system. अस्ति हामी रसियन ग्रुप अफ एजुकेसन होइन सँग रिलेटेड ग्रुपहरूसँग पनि हामी भेटेको थियौँ। They are also searching for alternatives के। 20 वर्ष भइसक्यो कि जुन अहिलेको यो जुन ब्रिटिस एजुकेसन सिस्टम छ वर्ल्डभरि चलेको, त्यसको अल्टरनेटिभ खोजेर हिँडिरहेको छ उनीहरू। And they have found some. So when we talked about Gurukul, they were so fascinated. They were so happy. Oh, exchange गरौँ न इन्फर्मेसन भनेर भन्छ होइन, पेडागोजी भन्छ होइन, मेथोडोलोजी, कसरी पढ्ने, के सिस्टमहरू। This is very interesting actually, होइन? सो सबैजनाले सोचिरहेको छ कि मेरो बच्चाहरूको फ्युचर कसरी राम्रो बनाउँ। सबै प्यारेन्ट्सको इच्छा त्यही हो। र मैले नेपालमा पनि यो स्कुलहरूमा गएर प्यारेन्ट्सहरूलाई मैले सेमिनारहरू दिँदाखेरि एउटा real, this is a real thing, एउटा फादर आएर मलाई भन्यो क्या होइन, गुरुजी मेरो छोरालाई मैले यस्तो राम्रो पढाएँ, त्यसले एसईईमा A+ ल्याएको थियो, तर बाबु पानी एक ग्लास दिए त भन्दाखेरि म भिडियो गेम खेल्दा देखेन, आफै लिनुहोस् भन्छ अरे कि। के पढ्यो त्यसले, के A+ ल्यायो त, यही हो पढाइ भनेको भनेर भन्छ। अब मैले त उहाँलाई सोधेँ, तपाईँ भन्नुहोस् न पढाइ, तपाईँ भन्नुहोस् त्यही हो पढाइ भनेको, तपाईँ त त्यही स्कुलमा पढाएको, तर is that enough? Is that enough in life? 2 + 2 equals to कति? गाह्रो छ कि सजिलो छ? 2 + 2 equals to 4 गाह्रो छ कि सजिलो छ? यस्तो सजिलो चिज चाहिँ स्कुलमा पढाउने रे, पढाउने मात्रै न रटाउने, 2 1 2, 2 2 4 गरेर रटाउने। अनि लाइफको कति क्रुसियल थिङ्सहरू के होइन, कन्फ्लिक्ट म्यानेजमेन्ट, श्रीमान श्रीमती बिचको रिलेसनसिपहरू होइन, दाजुभाइ बिचको रिलेसनसिपहरू होइन, सोसाइटीको कुराहरू, नर्म्सहरू, त्यो चाहिँ नसिकाउने रे, त्यो चाहिँ आफै एक्सपेरिमेन्टबाट थाहा पाउनु पर्ने रे। नको उल्टो हुनुपर्ने हो। 2 + 2 त जसले पनि सिक्छ कि, दुईवटा औँला, दुईवटा औँला, चारवटा औँला, कुन चाहिँ गाह्रो? तर होइन होइन, लाइफको बारेमा सिकाउनु, त्यो चाहिँ सिकाउनु है। सो तपाईँहरूको समाजमा पनि there must be like people who is like pushing all the time होइन, हामी संस्कारयुक्त हुनु पऱ्यो, हाम्रो बच्चाहरूलाई संस्कार सिकाउनु पऱ्यो भन्नेहरू होला नि। यहाँ हुनुहुन्छ कोही हुनुहुन्छ who think that sanskar is good, important? जसले यो मन्दिर बनाउनु भयो होइन, जसले यो समाजलाई सँगै ल्याउनलाई यो मन्दिर बनाउनु भयो, यहाँ आएपछि एउटा होइन एउटा स्पिरिचुअल भाइब्रेसन, एउटा रिलिजियस भाइब्रेसन आउँछ होइन, एउटा के सनातन धर्मावलम्बीको एउटा फिलिङ्स आउँछ। This is so important होइन। जसले गर्नुभयो उहाँहरूलाई गएर thank you भन्नुहोस्, this is so important. तर मान्छेहरूले बुझेकै छैन, they have not understood the importance.
सायद मैले अघि सुरुमा भने जस्तै हामीले प्रेजेन्ट गर्नु नजानेको होइन, अथवा नबुझेको कि हामीले। This is so important. And we are traveling, अघि डक्टर राहुलले भन्नुभयो जस्तै, we are traveling to many countries, many developed countries. होइन, नेपाललाई त कसैले गर्दै गर्दैन, छोडिदिउँ नेपालको कुरा होइन, तर so many developed countries, people are not happy. People are not happy. जापानमा पनि होइन, most of the counseling I do is against suicidal thoughts. कतिजना त सुसाइड एटेम्प्ट पनि गरिसके कि होइन। Life, I was frustrated in life, गाडी स्पिडमा लगेर ड्याममा ठोका गरेँ, कताबाट एयरब्याग सेयरब्याग निस्केर बाँच्यो, हेर्नुहोस्, मर्दै मरेन मान्छे। And they have children, 19-20 वर्षको छोराछोरीहरू छ, फ्रस्ट्रेटेड। अनि उहाँहरूले भन्छ, म विदेश आएँ, पैसा कमाएँ, नेपालमा बस्दा 10,000 कमाउने मान्छे, अहिले मेरो स्यालेरी 2-3 लाख छ, तर I'm not happy. भित्रदेखि मरौँ मरौँ भन्ने फिलिङ आउँछ। What is this भनेर भन्छ कि। So that means there is no purpose in life. लाइफको पर्पसै छैन। All you can see is you're exploited. कतिजना मान्छेले भन्छ, कतिजनाले भन्दैन, त्यति मात्रै हो। I'm talking about family. बाहिरको त कुरै छोडिदिनुहोस्, बाहिरको संसारलाई त मतलबै छैन तपाईँको। I'm talking within family. बाउ, आमा, छोरा, छोरी, हजुरबुवा, हजुरआमा, इभन यही मेम्बरहरूमा पनि we are thinking, यसबाट म के लिउँ, यसलाई म के लगाउँ, के काममा लगाउँ। It's based on exploitation. मेरो बेनिफिट के छ? We have become so self centered. हामीहरू यति स्वार्थी भएको छ है। अनि यो सबै चिजको solution is spirituality. Now spirituality, spiritual education हुनासाथ the first thing के हुन्छ थाहा छ? पहिलो के हुन्छ थाहा छ? यो हार्ट जुन यो फिलिङ्स छ नि, म भन्ने फिलिङ्स छ नि, यो बढ्छ कि यस्तो वाइड हुन्छ, यस्तो वाइड हुन्छ, यति ठुलो हुन्छ कि होइन, you start, हामीहरू चाहिँ जुन अनन्तकाल भन्छौँ हामीहरू होइन, एउटा टाइम, अनलिमिटेड टाइमसँग हामी रिलेट गर्न थाल्छ कि। जब स्पिरिचुअल हुँदैन नि, हामी सङ्कुचित हुन्छ, एउटा सानो टाइममा आएर अड्किन्छ कि हामी। यो अहिलेको इन्सिडेन्ट, फलानाले मलाई किन यस्तो गर्यो, वाइ, किन यस्तो डायलग दियो, त्यसैमा रिपिट रिपिट रिपिट, त्यसैमा अड्किन्छ। तर as soon as you become spiritual, your vision becomes broad. र यत्रो ठुलो टाइम लाइनको अगाडि जुन हाम्रो लाइफको जुन एउटा क्षणिक एउटा कुनै पनि good and bad situation, it's a momentary situation. ए, एकैछिनमा सकिहाल्छ, it's nothing. मैले एउटा सानो इक्जाम्पल मात्र दिएको। त्यो स्पिरिचुअलिटीको डेप्थको कुरा गरेको त सायद हामी मध्ये धेरैजनाले यहाँ बुझ्न पनि सक्दैन। So it becomes too technical है। So spirituality is the solution. र स्पिरिचुअलिटी अघि कुरा गर्दै थियौँ हामीहरू होइन, यो के भन्छ, यो लाइफको बारेमा we are talking that spirituality भनेको मान्छेहरूले के सोध्छ भन्दाखेरि होइन, यो अध्यात्ममा लाग्न साथ मान्छेहरू जोगी हुन्छ अरे क्या। म पनि होइन, हामी पनि यसमा स्पिरिचुअलिटीमा आइसकेपछि होइन, म र मेरो वाइफले सोधेँ अब दीक्षा लिने, अब सिरियस हुने होइन। सो हामी थाइल्यान्डमा थियौँ, थाइल्यान्डबाट हामी मायापुर इन्डियामा हामी गयौँ दीक्षा लिनको लागि, हाम्रो गुरु त्यहीँ हुनुहुन्थ्यो। सो गयौँ अनि त्यहाँबाट दीक्षा लिन लागेको, यस्तो अगाडि हेर्छु त आमा बुवा आइराख्नु भयो कि, ए मम ड्याड तपाईँहरू कहाँबाट? अँ तिमीहरू दीक्षा लिन थाहा पाएर आएको। ए हो, कसले भन्यो भने थाहा पाइहाल्छ नि हामीले, तिमीहरूले लुकाउँदैमा हुन्छ र भन्नुभयो। अब तिमीहरूसँग कुरा गर्नुपर्ने भनेर टक्क रुममा लगेर त आमा त उहाँ उहाँ रुन थाल्यो। हामीले के गरेको थियो तिमीहरूलाई, तिमीहरू घर छोडेर जान लागेको भन्छ। होइन मम, हामी घर छोड्न लाग्यो होइन कि दीक्षा लिन लाग्यो। त्यही त, तिमीहरू जोगी बन्न लाग्यो होइन। उहाँहरूको कन्सेप्टहरू, हामीहरू मतलब स्पिरिचुअल हुन लाग्यो भनेपछि घर छोडेर जान लाग्यो होइन। त्यो कति कन्भिन्स गरे हामीलाई दीक्षा नलिउ भनेर। सो हामी होइन होइन दीक्षा लिनुपर्छ भने हामी दीक्षा लियौँ। त्यसपछि घरमा गएर बस्यौँ। अनि 2-3 महिनापछि सोध्छ, ए तिमीहरू घर छोडेर जाने होइन भन्छ। होइन मम, हामी त घरमै बस्ने हो। ए घरमै बसेर पनि स्पिरिचुअलिटी प्र्याक्टिस गर्न मिल्छ? यस मिल्छ। ए त्यसो भए त हामी पनि गर्छौँ नि होइन, हुन्छ गर्नुहोस्, you most welcome. They are also trying but very difficult, it's difficult.
for them to adapt. होइन? सो मान्छेहरूको धेरै जस्तो कन्सेप्ट के छ भन्दाखेरि आध्यात्मिक भएपछि अथवा स्पिरिचुअल भएपछि मान्छे जोगी हुन्छ। No, it's not necessary. र आध्यात्मिक भएपछि धोती लाउनुपर्छ, यस्तो टिका लाउनुपर्छ, त्यो पनि जरुरी छैन, होइन? हामीले किन लगाएको? Because I am into preaching, होइन? म त प्रचार गर्ने मैले जिम्मा लिएको भएकोले मैले लगाइरहेको। तर सर्ट प्यान्ट लाएर गर्नु मिल्छ, मिल्छ, होइन? काम गर्दा गर्दै गर्न मिल्छ, मिल्छ। तर स्पिरिचुअलिटीको एउटै मात्र एम छ, के थाहा छ? यो ठाउँ सफा गर्ने। जुन मान्छेको यो ठाउँ सफा हुन्छ, त्यो मान्छे मोस्ट पावरफुल हुन्छ। That's the only aim of spirituality, right? So spiritual practice is very essential. आजकल त मलाई कस्तो लाग्न थालिसक्यो भन्दाखेरि कोही मान्छे स्पिरिचुअल छैन र म एकदम खुसी छु भने नि यसले झुटो बोल्यो, यसले एक्सटर्नल मात्र दियो, यसले ढ्वास दियो भने जस्तो लाग्छ मलाई।
स्पिरिचुअलीको कुरा गर्दा यो गर्दा मेरो मम्मीले मलाई, I don't remember, maybe 3-4 वर्षदेखि सी एभ्रिवेयर उसले चाहिँ मलाई मम्मीले डोराएर लग्थ्यो कहीँ भजन सत्सङ्ग होइन। कुनै कुनै ठाउँ यस्तो छ कि मलाई खालि त्यो कोठा मात्रै याद आउँछ, तर चाहिँ कहाँ हो के हो भन्ने कुरा थाहा छैन। So even she took me to the होइन वृन्दावन अल, खालि केदारनाथ म गइनँ किनभने त्यहाँ एकदम डरलाग्दो छ, गाह्रो छ भनेर लग्नु भएन होइन। त mostly she took me everywhere. अनि मम्मीले जहिले नि मलाई सुनाउँथ्यो, यो सबै चिजहरू नास्तिक छ, तैँले चाहिँ यो शरीर भनेको यो आत्मा मात्र यो एकदम आजन्म छ, अरू चिजहरू चाहिँ सबै नास्तिक छ। मैले कतिचोटि त्यो गीता पनि पढेँ, but I didn't understand कि अब now my mom is gone and अहिले लाइफमा मैले आएर रियलाइज गरेँ कि she is right. Now I'm 50 and I said, okay, I'm not gonna work, I'm gonna retire and I want to be in the spiritual part. So मैले मेरो कामसाम पनि सबै छोडेँ होइन। अनि म त हजुरको पनि म एकदम फ्यान हो, एभ्रिथिङ हजुरको मैले हेर्छु, plus Sadhguru, anything I go and see. My question is for you is
retire भएपछि मात्र सुरु गर्नुपर्छ भन्ने छैन, होइन? सो श्रीमद् भागवतममा प्रहलाद महाराजले के भन्नुहुन्छ भन्दाखेरि फ्रम the age of 5, होइन, 5 वर्षको उमेरपछि स्पिरिचुअलिटी सुरु गर्नुपर्छ भनेको छ, कुमार अवस्था भनेको छ। किन भन्दाखेरि 5 इयर्स पछि तपाईँको कन्सियसनेस सुरु हुन्छ, चेतनशील हुन्छ तपाईँ। So as soon as your consciousness is there, होइन, it's working, and you have to start spirituality. So if you are thinking after retirement you'll start, then it's already late, I said. Right? Better be early. तर मैले पनि 30 वर्षको उमेरमा I started, I find like it's late. मैले यो सानै बेला पाएको भए, बुझेको भए भने जस्तो हुन्छ। So anyway, now if you want to become spiritual, the first thing you have to do is acquire knowledge. होइन? शास्त्रले तिनवटा चिज भन्छ, सम्बन्ध, अभिधेय, प्रयोजन। Now, प्रयोजन भनेको result, spiritual result. Now, if you want spiritual result, first two steps you have to do. के के हो भन्दाखेरि फर्स्ट is सम्बन्ध। सम्बन्ध भनेको कुनै पनि चिजसँग तपाईँले कनेक्सन डेभलप गर्नुपर्छ। त्यो कनेक्सन डेभलप गर्ने सबभन्दा सजिलो तरिका is to acquire knowledge. For example, होइन, हाम्रै रिलेसनसिपहरू, लभ लाइफहरू अथवा हस्बेन्ड वाइफहरू हामीले सुरुमा चिनेको हुँदैन, होइन? बिहा गर्नु अगाडि हामी के गर्छौँ? उसको बारेमा स्टडी गर्छौँ क्या, को हो, नाम के हो, कस्तो देखिन्छ, उसको आनी बानी कस्तो छ, मेरो कुरा मिल्छ कि मिल्दैन, म्याच गर्छ कि गर्दैन, होइन? फर्स्ट is information acquirement हुन्छ, है। Then second thing is practice. So एउटा ज्ञान, अर्को विज्ञान भन्छ। So one is knowledge, the other is wisdom, practical knowledge, right? So यो दुईटा प्र्याक्टिस गर्यो भने then comes third, the result. So मैले देखेको चाहिँ यो किन भनेको भन्दाखेरि मैले कति चिज देखाएको छु स्पिरिचुअल प्र्याक्टिस गर्नको लागि यसो हेरेर लय लयमा लागेर बुझेको छैन, फलानाले गर्यो म पनि गर्छु, विदाउट नलेज हामीले गरिरहेको हुन्छ। It doesn't last. एउटा त it doesn't last long, र second thing, maybe we are not doing correctly. What is the correct thing? र स्पिरिचुअलिटीको बेसिस भनेकै शास्त्र त शास्त्रहरूमा पनि I have read like quite a few, होइन, इन्क्लुडिङ बाइबल, कुरान, त्रिपिटक यिनीहरू पनि पढेँ होइन। I found हाम्रो शास्त्र जुन सनातन धर्मको शास्त्र छ, यो चाहिँ मोस्ट कम्प्लिट रहेछ। In Christianity, all it talks about is heaven and hell. जहाँ जुन बाइबलमा जुन परमेश्वर भगवान भनेर उनीहरूले डिफाइन गरेको छ, त्यो डेफिनेसन एक्ज्याक्टली हाम्रो शास्त्र अनुसार इन्द्रसँग मिल्छ होइन, who is the king of heaven, exact इन्द्रसँग मिल्छ है। Now Quran goes little beyond heaven, hell र ब्रह्मलोकसम्म पुग्छ। त्यसमा Allah is the creator होइन। 6 दिनमा हामीलाई क्रिएट गर्यो अनि सातौँ दिनमा हामीभन्दा 7 लेयर माथि उनले गएर आफ्नो ठाउँ बनाएर होइन, जन्नत भन्छ होइन, त्यहाँ गएर चाहिँ उहाँ बस्नुभयो भन्छ। Now if you read our shastra according to होइन, हाम्रो शास्त्र चाहिँ ब्रह्माको डेफिनेसन एक्ज्याक्टली अल्लाहसँग मिल्छ right. So Quran talks about heaven, hell and then Brahmalok, Satyalok, right? Tripitaka तपाईँले पढ्नुभयो भने, बुद्धिज्ममा पढ्नुभयो भने हेभन हेल पनि छ, there is Brahmalok पनि छ, एन्ड there is निर्वाण भन्छ। निर्वाण भनेको ब्रह्मज्योति। एक्ज्याक्ट डेफिनेसन, केही फरक छैन। These are like true scriptures, तर पार्सियल स्क्रिप्चर्स भयो, पार्सियल इन्फर्मेसन छ होइन। जिजसले पनि भन्थ्यो, I have so much information to share with you, but you will not understand. He has made this statements होइन। र यदि हाम्रो सनातन धर्मको हामीले ग्रन्थहरू हामीले पढ्यौँ भने, शास्त्रहरू पढ्यौँ भने चाहिँ there is heaven, hell, there is Brahmalok, there is Brahmajyoti and there is Vaikuntha. यो वैकुण्ठको डेफिनेसनहरू कहीँ पनि छैन, राइट? सो भनेको मतलब सबभन्दा फर्स्टमा what is real information, what is real knowledge, त्यो एक्वायर गर्नु पऱ्यो, नम्बर वान होइन। र म पनि इस्कनमा आउँदाखेरि, सुरुमा आउँदाखेरि मैले सोचेँ इस्कन मात्रै संस्था छ र होइन, यो सबै सिकाउने यो मात्रै छ र, कति छ कति छ। हजुरले भन्नुभयो सद्गुरु, यो गुरु, त्यो बाबा होइन, यो संस्था त्यो संस्था कति छ कति छ। I try, म ब्रह्मकुमारी गएँ, म साई बाबामा गएँ, म ओसोमा गएँ होइन। I tried so many, त्यहाँ गएर कोर्सेसहरू लिएँ, के रहेछ, what is that होइन। हामीले रिसर्च गर्नै पर्छ, खोजी गर्नै पर्छ। Then I found होइन, हाम्रो सनातन धर्मको जुन होइन नलेज छ त्यो चाहिँ मोस्ट कम्प्लिट छ र इस्कनले चाहिँ त्यसलाई एकदम अहिलेको टाइम बेसिस अनुसार चाहिँ प्रेजेन्ट गरेको छ, टाइम प्लेस सिचुएसन होइन। कर्म भनेको होइन हाम्रो बिग च्याप्टर हो, यो स्पिरिचुअलिटीको एकदम ठुलो च्याप्टर हो। सो कर्मको डाइरेक्ट मिनिङ भनेको कुनै पनि काम गर्नु, कार्य गर्नु, त्यसलाई कर्म भन्छ। र हरेक कर्म त्यसको फलसँग आएको हुन्छ कि होइन। जस्तै Newton's third law of motion छ नि होइन, every action there is equal and opposite reaction होइन। सो जे पनि हामीले गर्छौँ त्यसको कन्सिक्वेन्सेस, त्यसको फल पनि हामीले प्राप्त गर्छ होइन। र राम्रो कर्मलाई पुण्य भन्छ। पुण्य गऱ्यो भने त्यसको फल राम्रो हुन्छ, सुख हुन्छ होइन। नराम्रो कर्म, अरूलाई दुःख दिने या नचाहिने गर नगर भनेको चिज गर्ने, गर भनेको चिज नगर्ने, त्यो चिज गऱ्यो भने चाहिँ त्यसलाई के भन्छ, पाप भन्छ। पापको फल दुःख हुन्छ है। नाउ कतिपय कर्महरूको रिजल्ट इमिडिएट आउँछ कि कतिपयहरू आउँदैन, अलिकति टाइम लाग्छ। जस्तै उदाहरणको लागि मैले खाली खुट्टाले भित्तामा लात हाने भने ए दुख्छ, र त्यो दुखाइ के फिल हुन्छ, इमिडिएट फिल हुन्छ है। We are allowed. जस्तै मैले अहिले चुरोट खाएँ भने मेबी 10 वर्षपछि मलाई क्यान्सर लाग्न सक्छ है, फोक्सो लङ क्यान्सर हुनसक्छ। सो कतिपय चिजहरू 10 वर्ष पोस्टपोन हुन्छ भने कतिपय चिजको रिजल्टहरू नेक्स्ट लाइफमा पोस्टपोन हुन्छ कि। यदि नेक्स्ट लाइफमा पोस्टपोन हुँदैन भने भर्खर जन्मेको बच्चा कोही अन्धो जन्मिन्छ, कोही नर्मल जन्मिन्छ, कोही लङ्गडो जन्मिन्छ, कोही धनीको घरमा जन्मिन्छ, कोही होइन पैसा नभएको ठाउँमा जन्मिन्छ, कोही विद्वानको घरमा जन्मिन्छ। किन? तपाईँ सोच्नुहोस् त, पर्टिकुलर तपाईँकै प्यारेन्ट्सबाट तपाईँ किन जन्मेको? म मेरो प्यारेन्ट्स त्यही प्यारेन्ट्सबाट किन जन्मेको? संसारमा अधिकांश कति प्यारेन्ट्सहरू छ नि, कति छ, तर पर्टिकुलर चाहिँ त्यही प्यारेन्ट्सबाट किन जन्मे? Why? There is a reason है। यो सबै डिस्प्यारिटी, यो सबै डिफ्रेन्सेस किन? यदि पास्ट लाइफ एक्टिभिटी छैन भने है। किन भन्दाखेरि हामीले जेनरली हेर्दाखेरि त ए लाइफ is beginning, बिगिनिङमा त सबै चिज सेम हुनुपर्ने, The रेसको स्टार्टिङ पोइन्ट त सेम हुनु पनि तर छैन त, we don't have that, है। सो कतिपय चिजको रिजल्ट चाहिँ नेक्स्ट लाइफमा आउँछ है। र अब यो जति पनि कर्म हुन्छ, त्यसको रिजल्टलाई अप्रारब्ध भन्छ। भनेको रिजल्ट होइन, अप्रारब्ध। त्यो अप्रारब्ध भनेको थुप्रो होइन, एउटा भण्डार, हाम्रो रिजल्टको भण्डार। त्यो भण्डारबाट यो लाइफमा कति भोग्ने भनेर छुट्याइदिएको, किन लिमिटेड छ नि त हामीसँग त होइन, 40, 50, 60, 100 वर्ष मात्रै लिमिटेसन छ। कतिपय चिज म केटाको शरीरमा छु या केटीको शरीरमा छु या म अमेरिकामा छु या नेपालमा छु होइन, त्यसले म्याटर गर्छ नि त। त्यही भएर त्यो छुट्याइदिएको हुन्छ कि होइन। त्यही छुट्याइदिएको प्रारब्ध, त्यसमध्येमा राम्रो पार्टलाई हामीले भाग्य भन्छौँ कि होइन। त्यसलाई पुण्यको रिजल्ट आउँछ नि, त्यसलाई नै हामीले भाग्य भन्छौँ होइन। र कतिपय हाम्रो नराम्रो पार्टबाट दुःख पाउनेलाई हामी दशा भन्छौँ। कहिलेकाहीँ दशा राम्रो पनि हुन्छ, राम्रो गर्ने दशा पनि हुन्छ। दशा भनेको सधैँ नराम्रो हुँदैन होइन। सो यही क्यालकुलेसन कि मेरो लाइफमा यो प्रारब्ध के के छ भनेर पत्ता लगाउने सिस्टम।
स्पिरिचुअलिटी is necessity भन्नुभएको थियो, आध्यात्म भनेको आवश्यकता हो। I have a question. How do you differentiate religion with spirituality? And if I am not religious, can I still be a spiritual person?
Interesting. Spirituality and tradition. Now, religion भनेको your quest to find God. हैन, भगवान हुनुहुन्छ कि हुनुहुँदैन, को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, यदि भगवान हुनुहुन्छ भने हैन को हुनुहुन्छ र भगवानसँग मेरो रिलेसनसिप के हो, त्यो धर्म हो। That is धर्म हैन। सो डेफिनेटली रिलिजनको आधार is belief, श्रद्धा। श्रद्धा अनुसारै भक्ति अधिकारी। सो जति श्रद्धा हुन्छ त्यही अनुसार हामी भगवानको नजिक पुग्छ हामीहरू। सो धर्मको हैन आधार भनेको श्रद्धा हो, त्यसमा बिलिफ सिस्टम काम गर्छ। न अध्यात्म, spirituality is not belief system, it's a science. You accept it or you don't accept it, you believe or don't believe, it's going to work. So मैले पोइजन खाएँ भने म मर्न सक्छु, that's a science हैन। मैले न्युट्रिसनल चिजहरू खाएँ भने म हेल्दी हुन्छु र जङ्क चिजहरू खाएँ भने म हैन बिरामी हुन्छु, that's a science and that's a part of spirituality हैन। र अर्को ट्रेडिसन भनेको चाहिँ के भन्दाखेरि एउटा ग्रुप अफ पिपलले हैन एक्सेप्ट गरेको नर्म्सहरू हैन। जस्तै हामीले टिका लाउँछौँ नि, हामी पहाडमा चामलको रातो टिका लाउँछौँ, तराई गयो भने छैन, the color becomes different, पहेँलो or some other thing बुझ्न, अथवा चामल हुन्छ या हुँदैन। So this is traditional. Now हामी जेनरली के गर्छौँ, मिक्स गरिदिन्छौँ सबै चिजहरू, कुन रिलिजनबाट आएको, कुन स्पिरिचुअलिटीबाट आएको, कुन ट्रेडिसनबाट आएको थाहा छैन हामीलाई, मिक्स गरिदिन्छौँ। अनि त्यो थाहा नपाएर नबुझेर we start questioning, है हुन्छ र यस्तो हैन। जस्तै फर इक्जाम्पल टिकाकै कुरा गरौँ हैन, जसले टिका लगाइराख्नु भएको छ यो आँखी भौको बिचमा किन लाउनु भएको, वाइ? अनि फेरि म यहाँ अधिकांश महिलाहरूको देखिरहेको छु, पुरुषहरूको खै त वाइ? राइट, टिका लाउनु जरुरी छ कि छैन? छ? जसले लगाइराख्नु भएको छ छ भनिरहेको छ, जसले लगाइरहेको छ हो र किन चाहिएको, मैले त लगाएको छैन भनिरहेको छु। Right? Now see, if religious point of भ्यूबाट हेर्ने हो भने हैन, रिलिजनले के भन्छ भन्दाखेरि भगवान्लाई चढाएको कुनै पनि चिज आफ्नो शिरमा छुवायो भने आशीर्वाद पाउँछ, वरदान पाउँछ हैन। त्यही भएर भगवान्लाई चढाउँछौँ, भगवान्लाई छोएर हामी टिका लगाउँछौँ जेनरली हैन, यो निधारको माथि लाउँछौँ हैन। This is the most sacred part. हाम्रो हेड पार्टमा तपाईँको प्रसाद मैले ग्रहण गरेँ भनेर एउटा इन्डिकेसन हो, so that we can beg for mercy. That is religious reason. Now spiritual reason, pretty interesting. हाम्रो सातवटा चक्र छ हैन, इन लाइन, सहस्र चक्र, आज्ञा चक्र, विशुद्ध चक्र, अनाहत, मणिपुर हैन, स्वाधिष्ठान गरेर सातवटा यो हैन, र मूलाधार छ the lowest. Now स्पिरिचुअलिटीले के भन्छ भन्दाखेरि every chakra has to be covered. हरेक चक्रलाई छोप्नुपर्छ है, छोपेन भने के हुन्छ? तान्त्रिकहरू तपाईँको बडीमा एन्टर गर्न सक्छ, हैन? यो सबै द्वारहरू हो, हैन? हाम्रो बडीमा, हाम्रो मेन्टल बडीमा छिर्ने द्वारहरू हो। इङ्ग्लिसमा हन्ट गर्ने भन्छ, you're haunted भन्छ नि, हैन? अरू अरू फरेन बडीहरू तपाईँको बडीमा छिर्ने। नाउ छिर्न नदिनलाई के गर्ने? Cover it. C, टुप्पी राखेको कारण के हो? सहस्र चक्र छोपेको। यहाँ निधारको बिचमा टिका लाउनुको कारण के हो? डिस्ट्र्याक्ट गरेको है। न यो कण्ठीमाला यो टाइट किन लगाएको? यस्तो लामो पनि लाउनु सक्थ्यो। न न न न न, टाइटै लाउनुपर्छ। यो कण्ठको मुनि छोप्नै पर्छ, किन? यहाँ विशुद्ध चक्र छ, कभर it. Same यस्तो तिलक हामी यहाँ पनि लाउँछौँ, यहाँ पनि लाउँछौँ, जहाँ जहाँ चक्र छ नि, cover it, cover it. Now, if you don't put tika, you have high chances that you will get haunted. Seriously. हैन? सो अर्को कुरो, केटीहरूले मात्र किन लाउने? Now that's traditional. विवाहित महिलाहरूले चाहिँ रातो टिका बिचमा लाउने, that's traditional है। नाउ केटाहरूले लाउनुपर्छ पर्दैन? स्पिरिचुअल पोइन्ट अफ भ्यूबाट everyone should wear it. Even केटाले पनि समथिङ कालो टिका अथवा something put there as the form of distraction. यो सातवटा चक्रमा सबभन्दा पावरफुल द्वार हाम्रो आज्ञा चक्र हो। यो सहस्र चक्र is used in spiritual practice, तर यो आज्ञा चक्र चाहिँ सबभन्दा हाइएस्ट मटेरियल एक्सटर्नल वर्ल्डसँग डिल गर्ने चक्र इज आज्ञा चक्र। यही आज्ञा चक्रले ब्रेनलाई गभर्न गर्छ, ब्रेनले बडीलाई गभर्न गर्छ। सो यदि म तान्त्रिक हो, म तान्त्रिक होइन, यदि कोही तान्त्रिक छ भने हैन, त्यो तान्त्रिकले आज्ञा चक्रलाई तपाईँको गभर्न गरेर he can govern your brain and then misuse you, right? So this is हैन the differences between religion, spirituality and tradition. Now your question is, can you become spiritual without being religious? Yes. हैन, म स्पिरिचुअल हुन्छु, म कुनै धर्ममा पनि म आस्था राख्दिनँ, पाउँछ? पाइन्छ, मजाले पाइन्छ, 100% पाइन्छ। तर इन्ट्रेस्टिङ कुरा के भन्दाखेरि, when I become spiritual, when I become religious, यदि म धार्मिक भएँ भने स्पिरिचुअल चाहिँ अटोमेटिक हुन्छ कि त्यो चाहिँ अप्सन छैन। फेरि धार्मिक हुन छ, स्पिरिचुअल हुनैपर्छ, तर स्पिरिचुअल हुँदैमा धार्मिक हुन जरुरी छ। These are like different different things. So हामीले प्र्याक्टिस गर्दाखेरि पनि what is religion, what is spirituality, what is tradition हामी छुट्याउँछौँ।
पब्लिक संस्था भएको कारणले गर्दा यहाँहरूको मध्यनजर यो अहिले भर्खर यङ जेनेरेसनको बच्चाहरूलाई जुन किसिमले हामी स्पिरिचुअल आएर हामी हलमा बसेर यसरी गरिरहेका छौँ, यिनीहरूलाई त धेरै असम्भव जस्तो देखिन्छ। के फ्युचर भविष्यमा यहाँहरूको एउटा यस्तो एप बन्दैछ जुन एपमा बच्चाहरूले त्यहाँसम्म गएर आफ्नो फ्रेन्डसिप।
सो हजुरले भन्नुभएको पुरा सत्य छ, यो विडम्बना पनि हो, हैन? The modern education, बुवा आमाको माया छोराछोरीमाथि, छोराछोरीको माया कहाँ ढुङ्गा मुढा, मोबाइल फोनमाथि। ढुङ्गा मुढाको जमाना सकिसक्यो। Seriously, it's such a problem है। र हजुरले भन्नुभयो कि यहाँ जस्तै यङ जेनेरेसन बच्चाहरू यहाँ सुनेर बसिरहेको देख्दिनँ, होइन, मिडल एजको मान्छेहरू मात्रै छ, बुवा आमा प्यारेन्ट्सहरू मात्रै छ भन्दाखेरि this is true. Education has to be done to parents, given to parents. बुवा आमालाई नै दिनुपर्ने हो कि हामी कतिपय चिजहरू, दोषहरू या प्रब्लमहरू हामी बच्चाहरूमा देखाउँछौँ, यङ जेनेरेसनमा देखाउँछौँ। No, no, the root cause is the parents. किन parents are the first teachers, होइन? मैले नेपालमा पनि कति स्कुलहरूमा प्यारेन्ट्सहरूलाई पनि, टिचर्सहरूलाई र स्टुडेन्ट्सहरूलाई एउटै स्कुलको तिनटै वर्गसँग I have dealt with them, होइन? र प्यारेन्ट्सले टिचरलाई गाली गर्छ, टिचरले बच्चालाई गाली गर्छ, बच्चाले प्यारेन्ट्सलाई गाली गर्छ, अथवा भाइस भर्सा। अनि त भिसियस साइकल के, दोषी को त, है? Now according to study हेर्ने हो भने I think parents are more responsible than anybody in this team, होइन? प्यारेन्ट्स जस्तो हुन्छ बच्चा त्यस्तै हुन्छ, है? सो we cannot से मेरो बच्चाले मान्दैन या गर्दैन, त्यो भन्न मिल्दैन। That means you have not done the parenting properly. र हजुरले भन्नुभयो जस्तै बच्चाहरूको लागि एपहरू, एनिमेसन्सहरू बनाउने त हामीले गरिरहेकै छौँ। जस्तै इस्कनबाट एउटा आएको जुन लिटल कृष्ण भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ, होइन, जुन चाहिँ निकमा अथवा अरू कार्टुन नेटवर्कहरूमा त्यो अथवा युट्युबमै पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, होइन। बच्चाहरूलाई यति कृष्णकै लीलाहरू, भगवान्कै चिजहरूलाई एकदम प्यालेटेबल, बच्चाहरूलाई मनपर्ने, बच्चा किन हामीले हेऱ्यो भने हामीलाई पनि रमाइलो लाग्छ, त्यो किसिमले चाहिँ प्रेजेन्ट गरिरहेको छ। र बिस्तारै बिस्तारै एपहरू, गेमिङहरूमा पनि आइरहेको छ, होइन। तर स्टिल त्यो त पछाडिको कुरा भयो कि, त्यो त सेकेन्डरी कुरा भयो। प्राइमरी कुरामा त प्यारेन्ट्स नै सचेत हुनुपर्छ। Everything starts from parents. Now प्यारेन्ट्सलाई थाहा छ, जस्तै तपाईँ एउटा अभिभावक भएर तपाईँले भन्नुभयो कि मेरो बच्चाले गेम खेल्छ, यो गर्छ, मान्दै मान्दैन, दिँदै दिँदैन। As soon as you say that, I can feel that you are weak. You are not a strong parents. Now, अहिलेको जेनेरेसनमा, होइन, अहिलेको जेनेरेसनमा, don't worry, you are not alone, everyone is with you, होइन। अहिलेको जेनेरेसनमा सबभन्दा ठुलो प्रब्लम भनेको, सुन्नुहोस् है, यो कुरा एकदम इम्पोर्टेन्ट छ। सबभन्दा ठुलो प्रब्लम प्यारेन्ट्सहरूमा, सबभन्दा ठुलो प्रब्लम भनेको प्यारेन्ट्सहरू बच्चाको अथोरिटी बनेन के। The parents are not the authority of the children. प्यारेन्ट्सहरूको व्यवहार त्यो बच्चाप्रति एज अ फ्रेन्ड भयो के, एउटा साथी जस्तो, होइन। विभिन्न कारणले बच्चाको साथी नै छैन, ऊ सोसलाइज गर्दैन, घरमै थुनेर राखेको छ, बाहिर डेन्जर छ संसार, गाडी आउँछ, यो आउँछ, ऊ आउँछ, बच्चा चोरेर लान्छ अथवा यस्तो हुन्छ उस्तो हुन्छ, बच्चालाई बाहिर पठाउनु मिलेन, नमिलेपछि घरमै राख्नु पर्यो। घरमा गएपछि त्यो बच्चालाई सधैँ है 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 गर्न त मिलेन, समटाइम्स लु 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 पनि गर्नु पर्यो। Then when the parents themselves becomes the friend of the child, होइन, then you lose your authority over the children.
गुरुदेव नमस्कार।
नमस्ते।
हामी आजकल चाहिँ यो स्पिरिचुअल स्ट्रेन्थ भनेर धेरै प्र्याक्टिस गर्ने अनि पढ्ने यो बानीहरू बसालेका छौँ। I think म पनि गर्छु र धेरैजना गर्नुहुन्छ होला यहाँ, होइन? एक्चुअल यसको चाहिँ डेली लाइफमा हामीले चाहिँ what is the right techniques and tools so that we can use in our daily life, whether it's inside our house or outside in a social life? So, and second question पनि हजुरलाई सोधिहालौँ, यसकै रिलेटेड। हामी त एक्लै बाँच्नै सक्दैनौँ, फ्यामिलीमा, सोसाइटी सबैजना हुनुहुन्छ, अनि this not possible except nature. And अर्को पनि सेम सिमिलर क्वेसन छ, what's the best way to let go? What is like two things, like techniques and tools? कसरी हामी कुरा गर्छौँ, कम्प्लेन गर्छौँ, जज गर्छौँ, होइन? मैले चाहिँ यो अहिले एकदमै सुवर्ण मौका लगाएर हजुरलाई यो क्वेसन राखिहालेको, सजेसन पनि हो।
Okay.
Thank you so much.
ठिक है। कलियुग, हामी कुन युगमा छौँ? कलियुगमा छौँ, राइट? सो एभ्री युग अनुसार, सबै टाइम अनुसार चाहिँ विभिन्न सल्युसनहरू दिएको छ कि। सो कलियुगको लागि पनि there is like preferred like process, होइन? त्यो प्रिफर्ड प्रोसेस चाहिँ, होइन, हामीले गर्नुपर्ने हुन्छ। सो सत्ययुगमा the given process is तपस्या, होइन? हजारौँ वर्षसम्म तपस्या गर्ने। न म पनि साइन्स पढेको मान्छे, होइन, हजारौँ वर्षसम्म लाइफ त 100 वर्ष छ भने जस्तो लाग्थ्यो। Then I पछि हेर्दै जाँदाखेरि सत्ययुगमा लाइफ मान्छेको 1 लाख वर्ष जतिको हुँदो रहेछ, राइट? Now 1 lakh वर्षमा 20, 30,000, 40,000 years उहाँहरू चाहिँ मेडिटेसन गर्दो रहेछ। One of the example is Vishwamitra. उहाँले गर्नुभएको थियो, 10,000 failed, again 10,000 failed, another 20,000 he succeeded, होइन? So which is not possible at the moment, right? So Treta Yugma the lifespan becomes lesser, 10,000 years. र त्यसमा चाहिँ अश्वमेध यज्ञहरू, ठुल्ठुलो यज्ञहरू गर्ने, होइन? उनीहरूको काम नै 10 to 5 यज्ञहरू गर्ने ठुल्ठुलो, that is recommended, which is not also possible these days, किनभने प्योर घिउ नै पाउँदैन, होइन? के गर्ने, राइट? सो त्यस्तै गरिकन, होइन, द्वापर युगमा आएर ठुल्ठुलो, होइन, पूजापाठहरू, होइन, भगवान्को विग्रह हुन्छ, आरतीहरू गर्ने, त्यो that was recommended. And in Kaliyuga these are all not possible. हामीहरू सबै बिजी छौँ, घरमा छौँ, होइन? हामीसँग त्यो प्रावधानहरू सबै प्रोसेसहरू छैन, होइन? इभन ध्यान गर्नको लागि, मेडिटेसन गर्नको लागि पनि it's told मृगको छालामाथि बस्नुपर्छ अरे। अब मृगको छाला अहिले एक्वायर गऱ्यो भने गभर्मेन्टले समात्छ हो, वाइल्ड लाइफलाई खतम पारिस् भनेर, होइन? सो लाइक that. अनि त्यसको so many processes they are like, होइन, प्राणायाम यिनीहरू, होइन, आसनहरू, there are so many. अब यो, होइन, हठ योगा, अष्टाङ्ग योगा, यिनीहरू, these are very difficult. So कलियुगमा यो सबै चिजहरू not possible भएकोले कलियुगमा what is recommended is नाम सङ्कीर्तन, होइन? नाम नाम अकारी बहुध नीच सर्वशक्तिस। सो कलियुगमा के गरेको छ भने भगवान्को नामलाई पावरफुल बनाएको छ। So by chanting the holy name, होइन, by practice chanting the holy name, you can achieve the spiritual perfection यो कलियुगमा, which can be done anywhere. जहाँ पनि गर्न मिल्छ, पकाइराख्दाखेरि, बाइकमा जाँदा, गाडीमा जाँदाखेरि, एनिवेयर, होइन, anywhere you can do it. त्यसमा कुनै पनि नियम छैन, होइन? नाम नाम अकारी बौद्ध निज सर्भिस तत्रार्पिता नियमित स्मरणेन काल। कुनै पनि त्यसको टाइम पनि छैन, कुनै पनि नियम पनि छैन त्यो गर्नमा, right? So that is recommended in the Kaliyuga.